हेलो नमस्ते, म दिपलाल घिसिङ। आजको भिडियोमा म हजुरहरूलाई फोटोसपबाट फोटोलाई कसरी कार्टुन बनाउन सकिन्छ भन्ने बारेमा सानो छोटो भिडियो देखाउन गइरहेको छु। सबभन्दा पहिला फोटोसप ओपन गर्नुहोस् र तपाईँ कुन फोटोलाई कार्टुन बनाउन चाहनुहुन्छ त्यो फोटो ओपन गर्नुहोला। यहाँ माथि फाइलमा हेर्नुहोस्, र लेफ्ट साइड माथि सबभन्दा माथि फाइलबाट ओपन गर्नुहोस्। कुनै पनि फोटोलाई ओपन गर्नुहोस्, तपाईँ कुन फोटोलाई कार्टुन बनाउन चाहनुहुन्छ। त्यसको लागि मैले यहाँ एउटा फोटो सेभ गरेको थिएँ गुगलबाट डाउनलोड गरेर। यहाँ डेस्कटपबाट म ओपन गर्छु र फोटो खोलिसकेपछि तपाईँले सबभन्दा पहिला माथि फिल्टरमा जानु होला। म सबभन्दा माथि यहाँ फिल्टर 3D view windows छ, यहाँ 3D भन्ने अप्सनमा क्लिक गर्नु होला। सरी, फिल्टरमा क्लिक गर्नु होला। फिल्टरमा माउस लाने बित्तिकै माउसलाई स्क्रोल गरेर अलिक तल आउनुहोस् यसरी, र यो लिक्विफाई भन्नेमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि अर्को एउटा विन्डोज खोल्छ र फोटोको साथसाथै विन्डोज खोल्छ। र अब तपाईँले यहाँ 1 2 3 4 5 6 7 8 9वटा अप्सन छ। र तपाईँ सबभन्दा फोटोलाई कार्टुन बनाउनको लागि यहाँ माथि यो पानको पात जस्तै एउटा पात छ टुल्स, यहाँ क्लिक गर्नुहोला। र ब्रस साइज म अलिक ठुलो बनाउँछु, यहाँ 30 रहेछ, म यसलाई 50 बनाउँछु, 60मा राखौँ, 60। र अब तपाईँलाई के गर्नु पर्दैन, माउसले यो फोटोको बिचमा यताउता माउस चलाइ हेर्नुहोस् यसरी, तपाईँलाई आफै थाहा हुन्छ, आफूलाई थाहा हुन्छ। यहाँ हेर्नु यसरी। अझै म साइज बढाउँछु ब्रसको, 75 राखिदिएँ। यहाँ हेर्नु होला यसरी। तपाईँ कस्तो बनाउनुहुन्छ, कस्तो कार्टुन बनाउनुहुन्छ फोटोलाई, यसरी नाक अलि लामो अथवा थेप्चे अथवा मुख बाङ्गो, यसरी गाला फुल्लिएको, यहाँ हेर्नुहोस् है। यसो गरेर तपाईँले यसलाई तान्नुहोस् यसरी। अब कस्तो बनाउनुहुन्छ तपाईँको विचारअनुसार। अब आँखा अलि यस्तो परेको, अलि टेढे परेको कस्तो बनाउनुहुन्छ, अब च्यापो लामो यस्तो, अब निधार अलि फुल्लिएको बनाउने कि कस्तो बनाउनुहुन्छ तपाईँ। आफूले चाहिँदो भइसकेपछि, मनपर्ने भइसकेपछि चाहिँ यहाँ माथि ओके गर्नु होला। ओके गरिसकेपछि यहाँ हेर्नुहोस् यसरी आउँछ फोटो। र यसलाई सेभ गर्नुको लागि यहाँ माथि फाइलमा गएर सेभ एजमा क्लिक गर्नुहोस् र डेस्कटपमा अथवा कुनै आफ्नो फाइल अनुसार कहाँ सेभ गर्नुहुन्छ त्यहाँ सेभ गर्नुहोला। यही तरिका हो। अघि भने जस्तै यहाँ माथि कुनै पनि फोटोलाई, यो त सेभ भइसकेको छ, मैले एडिट गरेर यसलाई सेभ गरिसकेको छ, यसलाई फेरि म सेम तरिकाले देखाउँछु। फोटोलाई खोलिसकेपछि तपाईँ यहाँ माथि फिल्टरमा जानु होला र लिक्विफाईमा जानु होला र यस्तै गरेर अघि जस्तै गरेर खोल्छ एउटा नयाँ विन्डोजमा। र फेरि यो मुनिकोमा क्लिक गर्नु होला, मुनिको अप्सनमा यहाँ क्लिक गरेर यसरी तान्न सक्नुहुन्छ तपाईँ। र यो तलको हेर्नुहोस्, यो कान जस्तो भएकोमा क्लिक गरेर हेर्नुहोस्, फेरि यसले पनि यसको काम अर्कै छ। म 100मा राखौँ र साइज। सबभन्दा काम भने यो माथिकै हो, पानको पात जस्तो। यो मुनिकोले अर्कै काम गर्छ, यसले कलर गर्ने काम गर्छ यसरी कलरिङ। यसले जुम गर्ने काम गर्छ यसरी। यो इरेज हो, मेटाउने। फेरि म देखाउँछु अघि पहिला जस्तो तपाईँहरूलाई। यस्तो गरेर तपाईँ कस्तो बनाउनुहुन्छ आफै विचार गरेर बनाउनु होला। यस्तै तरिकाले तपाईँ फोटोलाई कार्टुनमा बनाउन सक्नुहुन्छ, कार्टुन जस्तो गरेर एडिट गर्न सक्नुहुन्छ। यहाँ ओके गर्नु होला। यसरी यहाँ फोटोसपमा आउँछ विन्डोजमा। हस् त, धन्यवाद। फेरि पनि अर्को टिप्सहरू लिएर आउनेछु। हस् त।